त्यो बेला त्यही हो, माओवादीको एकदम चरम बेला थियो होइन, 58 59 60 सालतिरको हो। त्यो बेलामा चाहिँ मैले चाहिँ नेपाली सेनाबाट उहाँहरूकै विषयमा उहाँहरूले गरेको जुन गाउँघरमा जुन मान्छेहरूले जस्तै मास्टरलाई गोली हानेर मारेको काण्ड थियो, अरू अरू काण्ड थियो, जुन जुन उहाँहरूले नचाहिने काम गर्नु, उहाँहरूले त आफूले त राम्रो भन्नु होला, तर हाम्रो नजरमा त्यो एकदम नराम्रो काम थियो। ती कुराहरू मैले देखाइदिएको थिएँ कि गरेपछि अनि पछि उहाँहरूको अब मैले पछि त्यो इन्भेस्टिगेसनमा चाहिँ धेरै त्यस्तो माओवादी समातिहरूले उनीहरूको रियल रियल स्टोरी मैले लिएँ र त्यही स्टोरी हुबहु देखाइदिएँ। ठ्याक्कै उहाँहरूले भनेकै स्टोरी मैले कुनै करेक्सन गरेर उहाँहरूलाई कसरी छिर्नुभयो, के गर्यो, कसरी समातिनु, सबै कुरो मैले देखाइसकेपछि मलाई बिबिसीहरू सबैबाट चाहिँ इन्टरभ्यू लिन आउनुभयो। अनि त्यो बेला मैले बताइदिएँ, it's not my story, it's not my creation, this is a fact which they have told me, then I develop it into the story. उहाँहरूले भनेको कुरालाई मैले यसलाई चाहिँ कथामा परिणत गरिदिए मात्र हो, यो वास्तविकता हो भनिसकेपछि त्यो कुरोले उहाँहरूलाई के इफेक्ट गर्यो। त्यसपछि उहाँहरूले मलाई चाहिँ त्यो बेला के भने एकैतालि 248जना मान्छेले सरेन्डर गर्नुभएको थियो कि, जो परिबन्धमा परेर त्यहाँ फस्नु भएको थियो, त्यस्तोले गर्दा अनि उहाँबाट मलाई थ्रिटेन आयो, अब आइन्दा कार्यक्रम गऱ्यो भने मारिदिन्छु भनेर होइन, हामीले कति दुईजना अमेरिकन सेक्युरिटी गार्डलाई पारिसक्यो, अब तपाईँको पालो भनेर कान्तिपुर पत्रिकामा पनि छापियो, सबैमा गऱ्यो। त्यही हो, त्यो परिस्थिति त्यस्तो थियो।